नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम विशेष संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। आज हामी स्थानीय तहसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। स्थानीय सरकार सञ्चालनमा आएको 5 वर्ष पुरा भइसकेको छ। जनप्रतिनिधिहरूले आफ्नो मत लिएर आएर काम गरेको पनि 5 वर्ष पुरा भइसकेको छ र वैशाख 30 गतेलाई नयाँ निर्वाचनको घोषणा पनि गरिसकिएको छ। र यो 5 वर्षको अवधिमा जनप्रतिनिधिहरूले आफ्नो नगरभित्र के कस्ता कामहरू गरे, कति विकास निर्माणका कामहरू भए, कति प्रगति भए र यसमा नगरवासीहरू कतिको सन्तुष्ट हुनुहुन्छ र के कस्ता चुनौतीहरू आए, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि यतिखेर हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ महालक्ष्मी नगरपालिका ललितपुरका मेयर रामेश्वर श्रेष्ठज्यू। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अब लगभग यहाँहरूको कार्यकाल पनि सकिन लाग्यो, अब एक महिना जति छ भनौँ होइन।
हजुर।
यो 5 वर्षको अवधिमा यहाँले आफ्नो नगरमा गरेका कामहरू होइन, यहाँको अनुभव कस्तो रह्यो?
महालक्ष्मी नगरपालिकामा सर्वप्रथम त म पहिलो नगर प्रमुखको रूपमा सङ्घीयताको कार्यान्वयन पछाडि जुन मेरो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नगरवासी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले मलाई निर्वाचित गरेर पहिलो मेयर बन्ने अवसर दिनुभयो, उहाँहरूप्रति म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति नमन पनि गर्न चाहन्छु। र यो 5 वर्षको दौरानमा महालक्ष्मी नगरपालिकाले आफ्नो नगरलाई समृद्ध बनाउनको लागि नगरपालिकाले विभिन्न सेक्टरलाई चाहिँ प्रायोरिटीमा राखेर कामहरू गर्यो। सर्वप्रथम त आजको मितिसम्म आइपुग्दा महालक्ष्मी नगरपालिकाले झन्डै हामीले 66 वटा भन्दा बढी ऐन कानुनहरू, कार्यविधिहरू निर्माण गऱ्यौँ र इभन त्यसमा केन्द्रीय सरकार र प्रदेश सरकारले नबनाएको शिक्षा नीति, शिक्षा ऐन समेत महालक्ष्मी नगरपालिकाले बनाएर नगरका शिक्षालयहरू, विद्यालयहरूलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने कामहरूलाई अगाडि बढायो। र मूलत नयाँ बनेको पालिका भएको कारणले गर्दा हामीले पूर्वाधारलाई नै पहिलो प्राथमिकतामा राखेर अगाडि बढायौँ। पूर्वाधारको कुराहरू गर्दा बाटाहरू निर्माणहरू, बाटोको विस्तार, बाटोको सीमाङ्कन गर्ने, बाटोको नामाङ्कन गर्ने र बाटाहरूलाई चाहिँ स्तर उन्नति गरेर कालोपत्र गर्ने कामहरूलाई हामीले द्रुत गतिमा अगाडि बढाएर लग्यौँ। र त्यस्तै गरी महालक्ष्मी नगरपालिकाले खानेपानीको चरम अभावलाई अन्त्य गर्न हरेक घरहरूमा धाराहरू पुर्याउने जुन उद्देश्यका साथ नगरपालिका खानेपानी सेक्टरमा लाग्यो, त्यो सेक्टरमा लागेर गर्दाखेरि हामीले जुन चाहिँ मेलम्चीको कार्यक्षेत्र महालक्ष्मी नगरपालिका थिएन, उपत्यकाका सबै पालिका थिए, हाम्रो पालिका थिएन र त्यो नभएको पालिकालाई पनि हामीले हाम्रो मेहनत, हाम्रो प्रयासमा हामीले वडा नम्बर 1 देखि 5 सम्म सर्वे र डिपिआर काम सम्पन्न गरेर अहिले पाइपलाइन विस्तारको लागि अर्थ मन्त्रालयमा सहमतिको लागि फाइल पुर्याउन सफल भएका छौँ र त्यो फाइल भाद्र 20 गते पुर्याएको अहिले अर्थ मन्त्रालयमा रोकिएको अवस्था छ र पिआइडीले अर्थ मन्त्रालयले सहमति दिन साथै त्यो 5सम्म वडा नम्बर 1 देखि 5 सम्म पाइपलाइन विस्तारको लागि टेन्डर गर्ने प्रक्रिया अगाडि बढाउँछ। र त्यस्तै गरी 6 देखि 10 सम्म हामीले सर्वे र डिपिआरको लागि पत्राचार गरिसकेको अवस्था छ। र खानेपानीलाई मेलम्चीको पानी नआउँदासम्म पनि महालक्ष्मी नगरपालिकाका सबै आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको घर घरमा पानी पुर्याउनको लागि नगरपालिकाले उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सहयोगमा र त्यसपछि विभाग र केन्द्रीय सरकार र प्रदेश सरकारको सहयोगमा चाहिँ डिप बोरिङहरू हामीले 16वटा डिप बोरिङहरू इन्स्टल गऱ्यौँ र त्यो अनुसार नगरपालिकाको आफ्नो स्थानीय स्रोतलाई पनि परिचालन गरेर गत आर्थिक वर्षमा मात्रै हामीले 8 करोडभन्दा बढी खानेपानीमा लगानी गऱ्यौँ र पाइपलाइन विस्तार गरेर घर घरमा पानी पुर्याउने अवस्था हामी पुगेका छौँ। र अहिले हामीले सहलगानीको पनि खानेपानी मोडलमा सहलगानीको खानेपानीको लागि पनि अगाडि बढाइरहेका छौँ। र यसरी नगरपालिकाले खानेपानीको समस्या समाधान गर्नको लागि नगरपालिका निरन्तर रूपमा लागि परिरहेको छ। र त्यस्तै गरी ढललाई पनि व्यवस्थापन गर्नको लागि नगरपालिकाले नगरभित्रको 1 देखि 5 सम्म ढलसहितको वडा भन्यौँ भने 6 देखि 10 सम्म ढलरहितको वडा भन्यौँ। र यो भन्नुको कारण चाहिँ हाम्रो गोदावरी खोला जुन छ हाम्रो नगरपालिकाको मध्य भागबाट बगेको छ, उपत्यकाको सबैभन्दा सफा खोला एउटै छ, त्यो खोलालाई बचाउनुपर्छ र गोदावरी सभ्यतालाई कायम गर्नुपर्छ भनेर हामीले 1 देखि 5 सम्म अहिले ढलसहितको वडा भनेर ढलको व्यापक कामहरू गऱ्यौँ र वडा नम्बर 6 देखि 10 सम्म अहिले ढलरहितको वडा बन्यौँ। तरै पनि हामीले गोदावरी खोलामा ढल आउन नदिने गरी, मानव मलमूत्रलाई गोदावरी खोलामा ल्याउन नदिने गरी हामीले वडा नम्बर 7 मा पनि ढलको कामहरू गरेका छौँ।
कसरी व्यवस्थापन गरिरहनु भएको छ?
र यसलाई अहिले कसरी ढलको काम व्यवस्थापन गरिरहेका छौँ भने जुन ढलसहितको वडा छ, हिजो जुन खोलामा ढल बगिरहेको छ, जस्तो हाम्रो कर्मनाशा खोला र जुन हनुमन्ते खोलामा जुन हिजोदेखि ढल बसिरहेको छ, बगिरहेको छ, त्यसैमा हामीले अहिले पनि खनाएका छौँ। तर त्यहाँ ट्रिटमेन्ट प्लान्टको लागि हामीले सम्बन्धित सरकारी निकायसँग काम गरिरहेका छौँ। र त्यसपछि गोदावरी खोलालाई बचाउन चाहिँ हाम्रो नगरपालिकाका वडाहरू जुन नजिकको घरहरूलाई त्यो चाहिँ ढल प्रणालीमा चाहिँ जोड्न दिएका छैनौँ र अहिले त्यहाँ चाहिँ हामीले अनिवार्य रूपमा रिचार्ज पिट त्यो सिल्ड सेफ्टी ट्याङ्की हुनुपर्छ भनेका छौँ। र त्यो सिल्ड सेफ्टी ट्याङ्की किन भन्यौँ त भन्दाखेरि जुन हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनीले नयाँ घरहरू निर्माण गर्नुभएको छ, त्यो घरहरूबाट हाम्रो चाहिँ पानीको मुहानहरू, पानीका स्रोतहरू चाहिँ कन्टामिनेटेड नहुन्, दूषित नहुन्, प्रदूषित नहुन् भन्नको लागि हामीले गऱ्यौँ। र त्यो प्रदूषित पानीको कारणले गर्दाखेरि चाहिँ जुका पानीजन्य रोग, टाइफाइड, कलेराहरू चाहिँ जुन व्यापक रूपमा फैलिरहेको छ, जुन जतिसुकै मेहनत गरे पनि त्यसलाई हटाउन सकिएको छैन। यो मुख्य कारण भनेको जुन त्यो मानव मलमूत्रको जुन चाहिँ झोल चुहिएर चाहिँ पानी प्रदूषित भएको छ मुहानहरू, त्यसलाई रोक्नको लागि हामीले सबै नयाँ बन्ने घरहरूमा चाहिँ अनिवार्य रूपमा सिल सेफ्टी ट्याङ्की हुनुपर्छ भनेर हामीले त्यसलाई कायम गऱ्यौँ। र हाम्रो जुन पानीको स्रोतलाई जुन दीर्घ जीवन दिनको लागि र पानी हामीले चाहिँ बढी ट्याङ्करबाट खरिद गर्न नपरोस् भन्नको लागि हरेक घरहरूमा चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ रिचार्ज पिट बनाउनुपर्छ भन्यौँ। त्यो रिचार्ज पिटमा बर्सातको पानी राख्ने र त्यसपछिबाट आएर हामीले लुगा धोएका नुहाएका पानीहरू राख्ने र त्यसपछि भान्साबाट निस्किने पानी त्यहाँ राखेपछि त्यो रिचार्ज पिटबाट हाम्रा चाहिँ करेसाबारीहरू पनि चाहिँ मलिलो हुन्छ र हाम्रो इनार कुवाहरू पनि सुक्दैन। र त्यसको लागि हरेक घरहरूमा रिचार्ज पिट बनाउनुपर्छ भन्यौँ। र बर्सातमा जुन आउँछ पानी, जुन घरबाट निस्किने पानी सिधै खोलामा जाँदा बाढीहरू धेरै आउने र बाढीले मानव खेतीदेखि लिएर चाहिँ हाम्रा जमिनहरू ठुलो क्षति गर्ने कारणले गर्दा त्यसलाई पनि न्यूनीकरण गर्न बर्सातको पानी पनि त्यो रिचार्ज पिटमा राख्यो भने चाहिँ जमिन मुनिबाट पानी जाँदा खोला बाढीहरू कम हुने भाव। र यसरी नगरपालिकाले पानीको स्रोतलाई चाहिँ दीर्घ जीवन सस्टेन गर्नको लागि हामीले रिचार्ज पिट पनि एउटा सहायक सिद्ध हुन सक्छ भनेर त्यसलाई पनि हामीले प्रयोगमा ल्याइरहेका छौँ। त्यसपछिबाट आएर हामीले चाहिँ विशेष गरिकन हाम्रा युवा युवतीहरू, हाम्रा भाइ बहिनीहरू जुन अहिले विदेश पलायन भइरहनु भएको छ, ती विदेश पलायन भएका भाइ बहिनीहरूलाई हामीले आफ्नै पालिकामा रिटेन गर्नुपर्छ र उहाँहरूलाई आफ्नै पालिकामा उद्यमी बन्नुपर्छ, बनाउनुपर्छ, रोजगारी सिर्जना हुने किसिमको तालिमहरू दिएर उहाँहरूलाई चाहिँ यहीँ नै राख्नुपर्छ नगरको सेवाको लागि, राष्ट्रको सेवाको लागि भनेर महालक्ष्मी नगरपालिकाले श्रम ब्याङ्कको कार्यविधि अपनाएर हामीले चाहिँ नगर प्रमुख उद्यमशील विकास कार्यक्रम भनेर निर्ब्याजी रूपमा बिउ पुँजी र प्रविधि हस्तान्तरण गर्छौँ र उहाँहरूलाई सिकाउँछौँ र कसरी व्यवसाय गर्ने, कसरी प्रपोजल बनाउने भन्ने कुराहरू र वाणिज्य ब्याङ्कसँगको चाहिँ हामीले सहकार्यमा चाहिँ उहाँहरूलाई सरल कर्जाको ऋण जुटाइदिने कामहरू गरेर उहाँहरूलाई उद्यमी बनाउनेतर्फ हामीले यी कामहरू गरिरहेका छौँ। र त्यस्तै गरी शिक्षा स्वास्थ्यमा पनि एउटा आमूल परिवर्तन नगरेसम्म चाहिँ हाम्रो चाहिँ देश विकास हुन सक्दैन, नगर हुन सक्दैन र शिक्षालाई चाहिँ मूल रूपमा चाहिँ एउटा पूर्वाधारको पनि पूर्वाधार मानेर लगानी गर्नुपर्छ भनेर महालक्ष्मी नगरपालिकाले शिक्षा र स्वास्थ्यलाई पनि प्राथमिकताको साथ लगानी गरेर अहिले हामी 5 वर्ष अगाडि जुन नगरपालिकाको शिक्षाको अवस्था थियो र अहिले सामुदायिक विद्यालयको अवस्था गएर हेर्नुभयो भने तपाईँहरूले आकाश जमिनको फरक पाउनुहुन्छ। त्यो किसिमबाट शिक्षामा हामीले परिवर्तन ल्याएका छौँ र गुणस्तरीय शिक्षा दिएर भौतिक पूर्वाधारतर्फ हाम्रो जमिनको अभावले सबै विद्यालयहरूलाई चाहिँ अत्याधुनिक भवनहरू निर्माण गर्न सकेका छैनौँ। तर पनि गुणस्तरीय शिक्षाको कारणले गर्दा विद्यार्थी सङ्ख्या चाहिँ कुनै विद्यालयमा चाहिँ 100% वृद्धि भएको छ, कतिमा त्योभन्दा बढी वृद्धि भएको छ, कतिमा 60-70% वृद्धि भएको छ। यसरी अहिले चाहिँ विशेष गरी मध्यम र उच्च मध्यम वर्गका चाहिँ परिवारहरूको चाहिँ एउटा आकर्षणको केन्द्र चाहिँ सामुदायिक विद्यालय बनाउन सफल भएका छौँ। र विद्यालयमा लगानी गरेको आजको भोलि देखिँदैन, कालोपत्रे आजको आज देखिन्छ, ढल जोडियो, खानेपानी जोडियो भने आजको आज देखिन्छ, तर शिक्षाको लगानी चाहिँ त्यो 50-100 वर्षपछि देखिन्छ र त्यो किसिमबाट नगरपालिकाले गरेको छ। र स्वास्थ्यमा पनि त्यही रूपमा नगरपालिका अगाडि बढेको छ। र स्वास्थ्यमा हिजो हाम्रो नगरपालिकामा 4वटा स्वास्थ्य चौकीहरू थिए, एउटा पिएचसी थियो, हाम्रो 10वटा वडा छ। हरेक घरहरूमा चाहिँ स्वास्थ्यको पहुँच पुर्याउनुपर्छ, नागरिकहरूको चाहिँ स्वस्थ रहने जुन नैसर्गिक अधिकार छ त्यसलाई चाहिँ त्यो उद्देश्यलाई पुरा गराउनुपर्छ भनेर अहिले नगरपालिकाले 10वटै वडाहरूमा चाहिँ हाम्रो स्वास्थ्य सेवा केन्द्रहरू हामी स्थापित गरिसकेका छौँ। र विशेष गरी हाम्रा ज्येष्ठ नागरिक आमा बुवाहरूको दीर्घ जीवनको लागि, सुस्वास्थ्यको लागि उहाँहरूलाई कुनै किसिमको रोग लाग्छ कि कुनै किसिमको लागेको छ कि भनेर हाम्रो स्वास्थ्यकर्मीहरूबाट हामीले घर घरमा गएर उहाँहरूको चाहिँ प्रेसर नाप्नेदेखि अक्सिजन नाप्ने कामहरूदेखि लिएर अन्य चाहिँ परीक्षणका कामहरू गरेका छौँ। र निःशुल्क औषधि न्यूनतम त्यो सबै दिन सकेका छैनौँ, न्यूनतम औषधिहरू हामीले निःशुल्क रूपमा पुर्याइरहेका छौँ। यदि हाम्रो स्वास्थ्यकर्मीहरूले त्यो उपचार दिएर पुगेन भने उहाँहरूलाई हामीले चाहिँ सम्बन्धित अस्पतालमा रेफर गर्ने व्यवस्थालाई र किस्ट हस्पिटलसँग हाम्रो एमओयु गरेका छौँ। र हामीले चाहिँ हाम्रा नगरवासीहरूलाई चाहिँ 15% सम्पूर्ण सुविधा सेवा लिँदाखेरि दिने सुविधा 15% छुट पाउने व्यवस्थालाई राखेका छौँ। त्यस्तै गरी यो 5 वर्षमा हामीले कला संस्कृति र हाम्रा सम्पदाहरू त्यो ट्यान्जिबल इन्ट्यान्जिबल दुवै हाम्रा चाहिँ सम्पदाहरूलाई संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर हामीले नीतिगत रूपमा निर्णय गरेर हामीले कार्यान्वयनहरू अगाडि बढाएर लगेका छौँ। र हाम्रो भूकम्पले धेरै हाम्रो मठ मन्दिरहरू नोक्सान भएको थियो, त्यो बेलामा केन्द्र सरकारले ध्यान पुर्याएको थिएन, बजेट विनियोजित गरेको थिएन। हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो पहलमा हामीले चाहिँ के भन्दाखेरि त्यस्ता मठ मन्दिरहरूको संरक्षण प्रवर्धन गर्न, निर्माण गर्न बजेट विनियोजित गराएर कामहरू गरेका छौँ भने हाम्रै पालिकाले पनि हामीले केही कामहरू गरेका छौँ। र हाम्रो नगरपालिकालाई पर्यटन पूर्वाधार को विकासतर्फ हाम्रो लाकुरी भन्ज्याङ जुन छ हाम्रो ऐतिहासिक स्थलहरू जुन चाहिँ त्यहाँ जहाँबाट चाहिँ उपत्यकाको मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ, स्वच्छ हावा छ, त्यो ठाउँमा मनमोहन मेमोरियल टावर हामीले निर्माण गरेका छौँ र मनमोहन पार्कको टेन्डर भइसकेको छ र यसरी चाहिँ टेन्डर भएर कामहरू अगाडि बढिरहेको छ। र हामीले त्यहाँ चाहिँ पैदल यात्राको लागि, यात्रीहरूको लागि सुविधाको लागि पदमार्ग निर्माण गर्ने काम, साइकल मार्गहरू निर्माण गर्ने काम गरेका छौँ, जसले गर्दा आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई आकर्षण गर्न सकियोस् भन्ने कामहरू गरेका छौँ। त्यस्तै गरी हाम्रो चाहिँ वडा नम्बर 9 मा हाम्रो गणेशमान पार्क छ, गणेशमान पार्कलाई पनि प्रवर्धन गरेर चाहिँ के भन्दा त्यहाँबाट पनि दृश्यावलोकन गर्न सक्नेको लागि नगरपालिकाले मनग्गे बजेट विनियोजित गरिदिएको छ। यसरी दुईटा राजनेताहरूको जुन नाउँमा चाहिँ हामी कहाँ पार्क हामीले एउटा नगरपालिका आफैले लगानी गरेर मनमोहन मेमोरियल टावर र पार्क निर्माण गरेको छ भने अर्को केन्द्र सरकारको पनि लगानीमा गणेशमान पार्क बनेको छ। यी दुई राजनेताहरूको नाउँमा बनेको पार्कहरूलाई नगरपालिकाले आफूले लगानी गरेर त्यो दुईटा पार्कको बिचमा चाहिँ समन्वय गरेर आन्तरिक र बाह्य पर्यटन चाहिँ आकर्षण गरेर चाहिँ हाम्रो नगरवासीहरूको चाहिँ जीवनस्तरलाई उकास्नको लागि हामीले त्यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने काम र हाम्रो चाहिँ कृषिलाई प्रवर्धन गर्ने काम गरिरहेका छौँ। त्यस्तै गरी कृषि र पशु क्षेत्र पनि नगरपालिकाले मनग्गे लगानी गरेर आन्तरिक रूपमा जुन हाम्रो कृषकहरूले काम गरिरहनु भएको छ त्यो कृषकहरूलाई निर्वाहमुखी कृषि प्रणालीलाई अन्त्य गरेर चाहिँ त्यसलाई रूपान्तरण गरेर चाहिँ निर्वाहमुखी कृषि प्रणालीको अन्त्य गर्दै व्यावसायिक कृषि प्रणालीमा अगाडि बढ्नुपर्छ भनेर बिउ पुँजी र सिपहरू हामीले चाहिँ हस्तान्तरण गरिरहेका छौँ। यसरी नगरपालिकाले सम्पूर्ण सेक्टरमा चाहिँ कृषि, खानेपानीदेखि लिएर चाहिँ सडक निर्माण र स्तर उन्नतिदेखि ढलदेखि शिक्षा स्वास्थ्यदेखि चाहिँ आन्तरिक र बाह्य पर्यटनहरूलाई आकर्षण गर्नको लागि आन्तरिक हाम्रो चाहिँ जुन मठ मन्दिरहरूको सम्पदाहरूको संरक्षण गर्ने काम, प्रवर्धन गर्ने कामहरूदेखि समग्र कामहरू गरेर अगाडि बढिरहेको छ, जसले पर्याप्त रूपमा विकासका पूर्वाधारहरू माल्छे नगरपालिकामा यो 5 वर्षमा हामीले तयार गरिसकेका छौँ। र यो 5 वर्ष चाहिँ हाम्रो लागि एउटा लेसन लर्निङ पनि हो र यो लेसन लर्निङले हाम्रो कोभिडले 2 वर्ष हामीले काम गर्न पाएनौँ र यो चाहिँ संसारभरि नै यो कोभिडले आक्रान्त बनाएर चाहिँ हाम्रो पालिकामा पनि जुन किसिमको विकास हामीले गर्नु पर्थ्यो त्यो 2 वर्ष एउटा हामीलाई बाधक भयो, तैपनि हामीले चाहिँ के भन्दाखेरि राम्रो किसिमको कामहरू अगाडि बढायौँ। र यो कोभिडमा पनि हाम्रो पालिकामा चाहिँ हाम्रा आदरणीय दाजुभाइ आमा बुवाहरूको क्षति कम होस् भन्नको लागि नगरपालिकाले तन मन ध्यान लगानी गरेर चाहिँ के भन्दा 24 घन्टा नगरवासीहरूको सेवामा हामी जुट्यौँ, जसको कारणले गर्दाखेरि चाहिँ क्षति असाध्यै कम भयो। र क्षति जहाँ चाहिँ एक दुईजना हाम्रा चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ज्यान गुमाउनु पर्यो, त्यो गुमाउनु पर्दा पनि उहाँको परिवारलाई शिक्षाबाट वञ्चित नहोस् भन्नको लागि 18 वर्ष मुनिका हाम्रा बालबालिकाहरू जति पनि हुनुहुन्छ विद्यालय र +2 पढ्ने उहाँहरूलाई चाहिँ हामीले चाहिँ पढ्नको लागि वार्षिक 25,000 रुपियाँ नगरपालिकाले आर्थिक सहयोग गरिरहेको छ। र त्यस्तै गरी हाम्रा बहिनीहरू जुन विपन्न परिवार बहिनीहरू आर्थिक कमजोर भएका हाम्रा परिवारका, विशेष गरी हाम्रो चलन छोरालाई पढाउने छोरीलाई नपढाउने छ, त्यस्तो नहोस्, सबै हाम्रा चेलीहरूले पढ्न पाउन् भन्नको लागि हाम्रो पालिकाले वार्षिक रूपमा 6000 रुपियाँ उहाँहरूलाई चाहिँ आर्थिक सहयोग गरिरहेको छ। त्यो चाहिँ सबैलाई होइन, सामुदायिक विद्यालयमा पढ्ने विपन्न गरिब दलित सबै समुदायकालाई दिइरहेका छौँ र वडा नम्बर 10 को हकमा चाहिँ सामुदायिक विद्यालयमा पढ्ने सबै छात्राहरूलाई हामीले दिइरहेका छौँ। र हाम्रो नगरपालिका देशको पहिलो पालिका पनि हो जसले चाहिँ महिलाहरूलाई चाहिँ के भन्दाखेरि जुन महिनावारी हुँदा विद्यालयमा जानबाट वञ्चित हुन्छ भनेर सेनिटरी प्याड हामीले वितरण गऱ्यौँ र पहिलो रूपमा अहिले त सरकारले दिएको छ, जसको सुरुवात पनि महालक्ष्मी नगरपालिकाबाटै तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूले चाहिँ हाम्रै पालिकाबाट उद्घाटन गर्नुभएको हो। र यसरी नगरपालिकाले थुप्रै असल मानकहरूलाई पनि स्थापित गरेको छ। र यो सरसफाइ र फोहोर मैलाको सन्दर्भमा पनि मानव मलमूत्रलाई व्यवस्थापन गर्नको लागि र हरेक घरमा जुन हामीले सिड सेफ्टी ट्याङ्की बनाउनुपर्छ भन्यौँ र त्यसको एउटा नक्सा पासमै हामीले नमुना चाहिँ कस्तो बन्नुपर्छ, 5 जनाको परिवारलाई कति चाहिन्छ, 10लाई 20 जनालाई र व्यावसायिक प्रयोजनमा आउने कस्तो हुनुपर्छ भनेर त्यसमा समेत पनि व्यवस्था गरेका छौँ। र यो कामहरूबाट चाहिँ नगरपालिकाले चाहिँ अगाडि निरन्तर रूपमा जनताको सेवामा निरन्तर यो 5 वर्षमा अगाडि बढेका छौँ। जनताको सबै अपेक्षाहरू हामीले पुरा गर्न सकेनौँ होला, तरै पनि के भन्दाखेरि पूर्वाधार विकासदेखि लिएर शिक्षा स्वास्थ्यदेखि सबै सेक्टरमा हामीले आधारहरू पर्याप्त मात्रामा तयार गरिरहेका छौँ। र जुन चाहिँ हामीले बोलेका थियौँ निर्वाचनको बेलामा हामीलाई मलाई जिताएर पठाउनु भयो भने म यी काम गर्छु, त्यो घोषणापत्रमा भनेका भन्दा पनि बढी काम गरेका छौँ, तरै पनि अझ जनताको अपेक्षा हामीले पुरा गर्न सकेका छैनौँ होला।
घोषणा पत्र बमोजिम।
तर यातायात सेक्टरलाई पनि तपाईँहरू हेर्नुहुन्छ भने हाम्रो पालिकामा पहिला यति धेरै गाह्रो थियो यातायातको पहुँच, अहिले नगरपालिकाको सबै सेक्टर इच एन्ड एभ्री कर्नरबाट सार्वजनिक यातायातको पहुँच हामीले पुर्याएका छौँ। यसरी नगरपालिकाले चाहिँ समग्र नगरको विकासमा यो 5 वर्षमा चाहिँ हामीले राम्रो कामहरू चाहिँ गरेर अगाडि बढेका छौँ।
जस्तो महालक्ष्मी नगरपालिकाले लगभग यो 5 वर्षको अवधिमा कतिजनालाई स्वरोजगार बनाएको छ होइन? जस्तो यो उद्यमशीलताको क्षेत्रमा चाहिँ हामीले सहुलियत कर्जा भनेपछि यो कसरी वितरण गर्नुभएको छ यो चाहिँ?
हामीले जुन यो सहुलियत कर्जा चाहिँ होइन, यो निर्ब्याजी रूपमा वितरण गर्छौँ। यो गत आर्थिक वर्षमा हामीले चाहिँ एउटा मापदण्ड बनाएका छौँ। त्यो मापदण्डभित्र पर्ने हाम्रा स्थानीय आदिवासी हुनुपर्छ अथवा बसाइसराई ल्याएको चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुपर्छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ विज्ञ टोलीबाट ल्याएर, विज्ञ व्यक्तित्वबाट ल्याएर हामी उहाँहरूलाई सिकाउँछौँ। त्यो सिकाएर एउटा चाहिँ जुन हाम्रो क्राइटेरियाभित्र पर्नु भएपछि हामी उहाँहरूलाई चाहिँ त्यो निर्ब्याजी रूपमा बिउ पुँजी दिन्छौँ। त्यो बिउ पुँजी न्यूनतम 1 लाखदेखि 3 लाख रुपियाँसम्म दिन्छौँ र समूह बनाएर आउनेलाई हामी अधिकतम 5 लाखसम्म पनि दिन्छौँ।
कतिसम्म दिने?
र त्यो रूपमा चाहिँ दिँदाखेरि त्यो चाहिँ उहाँहरूले इन्स्टलमेन्ट बेसिसमा ब्याज तिर्नु पर्दैन, तर त्यो चाहिँ पुँजी चाहिँ फिर्ता गर्नुपर्छ। उहाँहरूको जब एक वर्षको काममा रिटर्न आउँछ भने 3-3 महिनाको दरले हामीले त्यसमा सम्झौता पत्रमा राख्छौँ। त्यो अनुसार उहाँहरूले त्यसको चाहिँ 1 लाख रुपियाँ लिनुभएको छ, 2 लाख 3 लाख जति लिनुभएको छ त्यसको चाहिँ किस्ताबन्दीको दरले चाहिँ उहाँहरूलाई 2 वर्षको छ भने 2 वर्षभित्र कम्प्लिट हुने गरी राख्छौँ, 1 वर्षको हो भने 1 वर्षभित्र कम्प्लिट गर्ने गरी राख्छौँ। जति किस्ता आउँछ त्यो किस्ता प्लस थप यो वर्ष, गत वर्ष हामीले 26 जनाभन्दा बढी हाम्रा दाजुभाइहरूलाई उद्यमी बनायौँ र यो वर्ष हामीले चाहिँ टेन्टेटिभ के भन्दाखेरि 100 जनाको हामीले टार्गेट राखेका छौँ र त्यो अनुसार अहिले ट्रेनिङहरू र अनुगमन भइरहेको छ। अब केही दिनमा हामी त्यो निर्ब्याजी रूपमा चाहिँ जुन दिने हाम्रो बिउ पुँजी हामी हस्तान्तरण गर्छौँ, हामीले ट्रेनिङ दिइसकेका छौँ र त्यसबाट अब सर्टिङ भइसकेको छ। र त्यसपछि चाहिँ हामी यो क्रमशः हामीले यो जो कोभिडबाट लेसन लर्न गरेर हामीले श्रम ब्याङ्कको जुन कार्यविधि बनायौँ र त्यो कार्यविधि बनाइसकेपछि हामीलाई चाहिँ एउटा खुसी केमा लाग्छ भने हामीले श्रम ब्याङ्कको कार्यविधि बनायौँ, त्यो कार्यविधि बनाएपछि हामीलाई चाहिँ एउटा चाहिँ इन्सपिरेसन चाहिँ अझै बढी थप के मिल्यो, हामीले गरेको काम ठिक रहेछ भन्ने कुरा चाहिँ हाम्रो केन्द्रीय सरकारले पनि बजेटमा चाहिँ गत आर्थिक वर्षको बजेटमा चाहिँ श्रम ब्याङ्कको कार्यविधि आएको थियो। त्यसकारण हामीलाई एउटा खुसी पनि लाग्छ, गौरव पनि लाग्छ। र त्यो सँगै हाम्रो चाहिँ कोभिडमा जति पनि हाम्रा इन्फर्मल सेक्टरमा काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, कसैलाई पनि हामीले भोकै राखेनौँ। हामीले कामसँग खाद्यान्न कार्यक्रम जोड्यौँ र त्यो कामसँग खाद्यान्न कार्यक्रमले 2 दिन काम गर्नु हुन्छ उहाँहरूले, 2 दिन काम गरे बापत हामी 30 केजी चामल चाहिँ हामीले उहाँहरूलाई वितरण गर्छौँ। र यसरी नगरपालिकाको राजकुलो खन्ने कामहरू, मठ मन्दिर सफा गर्ने कामहरूदेखि बाटो विस्तारका कामहरू जुन जुन वडामा आवश्यक कामहरू छ त्यो वडामा चाहिँ ती कामहरू उहाँहरूले गर्नुभयो र त्यसरी नगरपालिकाले कामहरूलाई चाहिँ अगाडि बढाएको छ। र यसलाई हामीले वाणिज्य ब्याङ्कसँग गत वर्ष हामीले एमओयु गरेका थियौँ, उहाँहरूलाई त्यो सरल कर्जामा हामीले टाइअप गर्थ्यौँ, जुन वाणिज्य ब्याङ्कले चाहिँ 1 लाखदेखि 15 लाखसम्म व्यवसायको प्रकृति हेरेर जुन दिन्छ त्यसमा हामीले उहाँहरूलाई टाइअप गर्थ्यौँ र त्यो बिजनेस गर्नको लागि पनि सहज हुने गरी हाम्रा विज्ञ व्यक्तिहरूले चाहिँ उहाँहरूलाई त्यो तालिम बिजनेस प्रपोजल राइटिङको कुराहरूदेखि लिएर त्यसलाई सस्टेन गर्ने कुराहरू कसरी गर्ने भन्ने कुराहरू समेत तालिम दिनुभयो।
यो पुनर्निर्माणको क्षेत्रमा चाहिँ कसरी काम भइरहेछ?
होइन, पुनर्निर्माणको क्षेत्रमा चाहिँ जुन जस्तो केन्द्रीय सरकारको केही नीतिको कारणले गर्दाखेरि चाहिँ त्यसमा जुन कार्यविधि उहाँहरूले संशोधन नगरेकोले केही हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अझै पनि त्यो कर्जा पाउनु भएको छैन र त्यसको लागि नगरपालिका र म निरन्तर रूपमा हामी लागि परिरहेका छौँ। त्यो छिटोभन्दा छिटो हाम्रो चाहिँ के भन्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो पीडित हुनुभयो 72 सालको भूकम्पले त्यो पाउनुपर्छ भनेर त्यो केही व्यक्तिहरू हुनुहुन्छ। त्यसमा चाहिँ कार्यविधिमा केही व्यवहारिक कुराहरू भन्दा पनि सैद्धान्तिक पक्षमा केही अलिकति भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पाउनु भएको छैन, त्यो बाहेक अरूले पाउनु भएको छ। पुनर्निर्माणमा चाहिँ निजी घरहरूको तर्फ 100% उपलब्धि भएको छैन, तर चाहिँ के भन्दाखेरि केही अत्यधिक उपलब्धि भएको छ, केही बाँकी छ, तरै पनि हामी त्यसको पहलमा लागिरहेका छौँ। र त्यसपछि अर्को पुनर्निर्माण मठ मन्दिरको सन्दर्भमा चाहिँ जुन हामीलाई भूकम्प पछिको पुनर्निर्माण खासै केन्द्र सरकारले दिएन, हामी निर्वाचित भइसकेपछि हाम्रो पहलमा अहिले चाहिँ पर्यटन मन्त्रालय मार्फतदेखि लिएर चाहिँ हामीले अन्यहरू र हाम्रो स्थानीय स्रोतलाई पनि परिचालन गरेर हामीले पुनर्निर्माण कामहरू द्रुत गतिले अगाडि बढाएका छौँ।
जस्तो यहाँहरूले यो 5 वर्षको कार्यकालमा चाहिँ हामीले यो गऱ्यौँ, यति विकासका कामहरू गऱ्यौँ, यो गऱ्यौँ, यो क्षेत्रमा यो गऱ्यौँ भनिरहँदाखेरि जस्तो त्यहाँका जुन नगरवासीहरूले चाहिँ घर दैलोको सरकार भनेर चिनिने स्थानीय सरकार त्यो महसुस गर्न पाए कि पाएनन्, कि यहाँले हेर्दाखेरि कस्तो, जस्तो यहाँहरूले त यहाँहरूको तर्फबाट हामीले यति गऱ्यौँ उति गऱ्यौँ भन्नुहुन्छ होइन, तर कतिको सन्तुष्ट छन् छैनन्?
होइन, मलाई लाग्छ हाम्रा नगरवासी आदरणीय हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सन्तुष्ट हुनुहुन्छ, किनभने एउटा सीमित साधन र स्रोतलाई अधिकतम प्रयोग गरेर जुन नगरको समग्र विकास गरेका छौँ हामीले। हरेक वडामा तपाईँहरू गएर हेर्न सक्नुहुन्छ पूर्वाधारका कामहरू, शिक्षा स्वास्थ्यको कामहरू हरेक तपाईँ पालिकामा को शिक्षालयहरूमा, विद्यालयहरूदेखि लिएर स्वास्थ्य चौकीहरूमा र पिएचसीमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ भएको परिवर्तन हामीले बोलेर मात्र होइन, तर सबैलाई खुसी र सबैलाई सन्तुष्ट बनाउन भन्ने चाहिँ सकिँदैन। 100वटा काम गर्दाखेरि एउटा काम कुनै एउटा व्यक्तिलाई चाहिँ नराम्रो होला, असर पर्ला, तर त्यो एउटा काम नै 99वटा राम्रो काम चाहिँ छायामा पर्दो रहेछ, एउटा काम चाहिँ हाबी हुँदो रहेछ जुन व्यक्तिलाई अलि असर पर्यो। उहाँहरूले चाहिँ अब नराम्रो गर्यो यता गर्यो भनेर भन्नु होला, तर पनि के भन्दाखेरि त्यो किसिमको नराम्रो छैन। हाम्रो आदरणीय नगरवासीहरू सम्पूर्ण खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। उहाँहरूले चाहिँ भनिरहनु भएको छ। जस्तो नगरपालिकामा हाम्रो चाहिँ बजेटलाई हेर्ने हो भने हाम्रो चाहिँ नेपाल सरकारले दिने बजेट भनेको दुईटै आधार हो, एउटा भनेको भूगोल, अर्को भनेको जनसङ्ख्या। जनसङ्ख्या 68 सालको जनगणनामा चाहिँ 62,172 हो, भूगोल 26.5 हो, 5 स्क्वायर किलोमिटर हो। यो दुईटालाई आधार मानेर आउँदा बजेट न्यूनतम आउँछ। हामी कहाँ हाम्रो आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू 3 लाखको हाराहारीमा बसोबास गर्नुहुन्छ। 62,000लाई आएको चाहिँ विकास बजेट हामीले 3 लाखलाई समानुपातिक वितरण प्रणाली अपनाएर सबैलाई चाहिँ हामीले सम्बोधन हुने गरी हामीले विकास गरेका छौँ, अधिकतम उपयोग गरेर। त्यस कारणले गर्दा अपेक्षाकृत रूपमा उहाँले चाहना अनुसार विकास त भएन होला पूर्ण रूपमा, तर यो त नियमित पहिलो वर्ष हो, पहिलो कार्यकाल हो 5 वर्षको। त्यसमा नि 2 वर्षको कोभिडले हामीले गर्न सकेनौँ, गर्न पाएनौँ। त्यो कोभिडलाई पनि हामीले चाहिँ के भन्दाखेरि ख्याल नगरिकन विकास निर्माण कामलाई चाहिँ निरन्तर अगाडि बढायौँ। यसरी गर्दाखेरि पनि के भन्दा नगरवासीहरू त सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। र भुइँ जुन चाहिँ स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष सम्बन्ध गर्ने सरकार, जस्तो योजना माग्नको लागि पहिला सिंहदरबार धाउनु पर्थ्यो अथवा कहाँ जानु पर्थ्यो, अहिले त आफ्नै वडामा उहाँहरूले नजिकै घरबाट भन्न सक्नुहुन्छ, नगरपालिका आएर भन्न सक्नुहुन्छ, यो भएन ऊ भएन भनेर त्यो त प्रत्यक्ष महसुस गर्नुभएको छ र उहाँहरू खुसी हुनुहुन्छ। र त्यो चाहिँ के भन्दा स्थानीय सरकार नभएको भए तपाईँको कोभिडको बेलामा कति त्यो महामारीलाई सम्बोधन गर्न कति कठिन हुन्थ्यो। र के भन्दा सम्पूर्ण केन्द्रीय सरकार, प्रदेश सरकार र अन्य सरकारी त सबै निकायहरू थिए नि, तर त्यसलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ वान म्यान आर्मीको रूपमा त स्थानीय सरकारहरू नै रहे नि देशैभरि। त्यस कारण जनतालाई चाहिँ सुरक्षित गर्यो, त्यसैले जनतालाई चाहिँ के भन्दाखेरि सुसूचित पनि गर्यो, र सुरक्षित गर्यो र आवश्यक सहयोग गर्यो र उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि सधैँ अगाडि बढ्यो। त्यसकारण स्थानीय सरकार भनेको जनताको सुखमा पनि हुने सरकार हो, यो दुःखमा पनि हुने सरकार हो। त्यसकारण स्थानीय सरकार सबैभन्दा महत्त्वपूर्ण भुइँतहको सरकार भएकोले गर्दाखेरि अब केही गुनासाहरू त रहलान्, सबैलाई त खुसी पार्न सकिँदैन, त्यस्तो चाहिँ होला, तर सन्तुष्ट हुनुहुन्छ।
जस्तो यहाँ निर्वाचन भएर आइसकेपछि यहाँको नगरमा यहाँले कस्ता कस्ता समस्याहरू देख्नुभयो, कस्ता कस्ता समस्याहरू थिए?
होइन, समस्याको रूपमा चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो म चाहिँ एउटा चाहिँ तिनवटालाई म क्याटेगोराइज गर्न चाहन्छु। पहिलो भनेको चाहिँ हाम्रो स्रोत, आर्थिक स्रोत हाम्रो नगरपालिकाभित्र त्यो किसिमको नभएको, जनघनत्व अत्याधिक भएको कारणले गर्दाखेरि एउटा चाहिँ विकासको लागि सबैभन्दा आवश्यक एउटा चाहिँ आर्थिक स्रोत हामीलाई केही कमी रह्यो, एउटा चुनौतीको रूपमा रह्यो। दोस्रो भनेको चाहिँ दक्ष जनशक्ति, किन पहिलो बनेको पालिका त्यसमा पनि के भन्दाखेरि सबै संरचनाहरू नबनिरहेको र केन्द्र सरकारले पनि कर्मचारी समायोजनको नाउँमा चाहिँ रिटायरमेन्टको नजिक नजिक पुगेको साथीहरू हामी कहाँ पठाइदिनु भयो, उहाँहरूलाई तालिम दिने र सबै कामहरू गऱ्यौँ र त्यस कारण यो चुनौती। अर्को भनेको आम सोचको चुनौती, सोचमा परिवर्तन गर्नुपर्ने, यो तिनवटा चिज चाहिँ प्रमुख चाहिँ चुनौतीको रूपमा रहे र यो तिनटै चिजलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हाम्रो नगरपालिका, हाम्रो पालिकामा हाम्रो जनप्रतिनिधि र कर्मचारी साथीहरूको बिचको राम्रो सम्बन्ध छ र हामीले निर्णय कार्यान्वयन गर्नको लागि बनाएका नीति निर्णयहरूलाई हाम्रा कर्मचारी साथीहरूले एकदम आफ्नो क्षमताले भ्याएसम्म कार्यान्वयन गरेर जानुभयो, कार्यान्वयन गर्नुभएको छ। र यो कारणले गर्दाखेरि चाहिँ नगरपालिकामा चाहिँ यी तिनवटा चुनौतीलाई पनि हामीले चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी निरन्तर रूपमा लागिरह्यौँ र सोचमा परिवर्तन गर्नको लागि पनि विभिन्न किसिमका कामहरूलाई अगाडि बढायौँ। एउटा चेतनामूलक कामहरूदेखि लिएर चाहिँ एउटा चाहिँ सुशिक्षित गर्ने कुराहरू सबै कामहरू चाहिँ हामीले गऱ्यौँ र त्यसमा पनि आमूल सबैमा त आउन सक्ने कुरा भएन, तर पनि एउटा सकारात्मक सोच चाहिँ बढ्दैछ। र कहिले पनि म एउटा नगर प्रमुख, म तत्कालीन बेला नेकपा एमालेकोबाट जितेको, तर म निर्वाचित भइसकेपछि मैले कुनै पनि दलीय आग्रह पूर्वाग्रह नराखिकन सबै दलका नेताहरूलाई सम्मान गर्दै, सबै आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सम्मान गर्दै र उहाँहरूले दिनुभएको राय सल्लाह सुझावलाई चाहिँ मैले मार्गदर्शन मानेर चाहिँ के भन्दाखेरि कार्यान्वयन गर्ने काममा चाहिँ नीति बनाएर कार्यान्वयन गर्ने काममा निरन्तर लागेँ। मलाई लाग्छ कुनै पनि पालिकामा अन्य दलीय सङ्गठनहरूलाई, दलीय दलहरूलाई चाहिँ के भन्दाखेरि वार्षिक नीति र कार्यक्रम बनाउँदाखेरि ल योजनाहरू दिनुहोस् भनेर भन्ने सायद कम होला, तर मेरो पालिकामा म निर्वाचित भएको पहिलो वर्षदेखि नै सबै दलहरूलाई, मेरो पार्टी नेकपा एमालेलाई पनि, नेपाली काङ्ग्रेसलाई पनि, राप्रपालाई पनि लगायत त्यहाँका सक्रिय सबै क्रियाशील राजनीतिक दलहरूसँग योजनाहरू मागेँ र त्यो योजनाहरूलाई मैले कार्यान्वयन गर्ने, यसलाई निरन्तर यो अभ्यासलाई मैले स्थापित गरेको छु।
जस्तो वडाहरूमा पनि अरू दलबाट जुन प्रतिनिधि भएर आउनुभएको उहाँहरूको सहयोग चाहिँ तपाईँलाई कतिको भयो?
होइन, सबै दल मेरो नगरपालिकामा खास गरिकन चाहिँ 10वटा वडामा हामीले 8वटै वडा नेकपा एमाले जितेको थियो मेरो सहित।
जस्तो हामीले अरू पनि नगरपालिकामा देखिरहेछौँ कि समन्वयको चाहिँ अभाव धेरै।
र होइन, मेरो पालिकामा छैन। मैले चाहिँ जहिले पनि के भन्दाखेरि एउटा वडा हाम्रो नेपाली काङ्ग्रेसको अध्यक्षजीले जित्नु भएको, अर्को वडामा एउटा वडामा चाहिँ माओवादीको साथीले जित्नु भएको, तर हाम्रो बिचमा कहिले पनि त्यो किसिमको विभेद, एउटा असहयोग गर्ने भन्ने काम कहिले पनि भएन। हाम्रो चाहिँ सबै एउटा परिवारको रूपमा चाहिँ एक ढिक्का भएर नगरले बनाएको नीतिलाई कार्यान्वयन गर्ने र सबै अध्यक्षज्यूहरूको चाहिँ एउटा नेतृत्वमा आफ्नो वडामा विकास निर्माणको कामहरूमा लाग्नुभयो र उहाँलाई चाहिँ त्यहाँको वडा नसदस्यज्यूहरूले सहयोग गर्नुभयो, जनसमुदायले गर्नुभयो र हाम्रोमा त्यस किसिमको मतभेद विभेद चाहिँ कहिले पनि रहेन। र म चाहिँ आज नगर प्रमुख चाहिँ अहिलेसम्म 5 वर्ष म निर्विवादित रूपमा र निष्कलङ्कित रूपमा चाहिँ म कार्य सम्पन्न गर्न सफल भएको छु र यसमा सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोग, सबै दलहरूको सहयोग, सबै जनप्रतिनिधिहरूको सहयोगको कारणले नै गर्न सकेँ। त्यसकारण म उहाँहरू सबैप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु।
जस्तो यो जनप्रतिनिधिहरूको सहयोगको कुरा गरेँ, तर कर्मचारीहरूको पनि असहयोग रहेको होइन, जनप्रतिनिधिहरूलाई नटेरेको भन्ने कतिपय गुनासाहरू पनि आए कतिपय नगरपालिकाहरूमा होइन, के छ यहाँको चाहिँ नगरपालिकामा कर्मचारीको हकमा?
होइन, मेरो नगरपालिकामा चाहिँ त्यस्तो छैन। हाम्रो कर्मचारी साथीहरूबाट एकदम पर्याप्त सहयोग छ, साथ छ र हामी जनप्रतिनिधि र कर्मचारी भनेको एक आपसका परिपूरक हौँ, एउटा नङ र मासुको सम्बन्ध गऱ्यौँ र कर्मचारी साथीहरूबाट त्यो किसिमको कहिले पनि असहयोग गर्ने, कहिले पनि नटेर्ने यो काम चाहिँ भएन।
अब लागु यो सङ्घ र प्रदेशको भूमिका चाहिँ स्थानीय तहमा यहाँले यो 5 वर्षको अवधिमा कस्तो देख्नुभयो, कतिको सहयोग पाउनुभयो?
होइन, सङ्घ, प्रदेश र स्थानीय तह बिचको जुन संविधानले जुन परिकल्पना गरेको छ, जुन चाहिँ तिनवटा सिद्धान्त स्पष्ट रूपमा राखेको छ, त्यसलाई चाहिँ के भन्दाखेरि कार्यान्वयन गर्ने काममा चाहिँ केही कमी रह्यो। त्यो कमी रहेर चाहिँ विशेष गरिकन केन्द्र सरकार र प्रदेश सरकारमा चाहिँ अलिकति उहाँहरू चाहिँ सुप्रोमेसी, हामी नै जान्ने सुन्ने हामी नै हो र स्थानीय सरकार त केही होइन, हाम्रो मातहतको सरकार हो भन्ने किसिमको रह्यो। यो एकदमै गलत हो। किन भन्दा स्थानीय सरकार पनि स्वायत्तता प्राप्त सरकार हो। यो संविधानले तिनवटा जुन सरकार केन्द्र, प्रदेश र सङ्घ भनेको छ, यसको चाहिँ एउटा चाहिँ के भन्दाखेरि भर्टिकल रिलेसन छ भने अर्को होरिजेन्टल रिलेसन छ। अनि यो किसिमको रिलेसनमा चाहिँ हुँदाखेरि चाहिँ एउटा केन्द्र सरकारमा चाहिँ संविधानले प्रदत्त जुन अधिकारहरू छ त्यसलाई चाहिँ कुण्ठित गर्ने काम चाहिँ केही हदसम्म केन्द्र सरकारमा बस्ने सबै नेताहरू होइन, केही नेताहरूमा त्यो किसिमको पनि आभास आयो र ती केन्द्र सरकारमा काम गर्ने केही ब्युरोक्राट्सहरूमा पनि त्यो आयो। त्यो नितान्त गलत हो र त्यस्तो सोचको चाहिँ हटाउनुपर्छ, अन्त्य गर्नुपर्छ। स्थायी सरकार भनेको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ स्थानीय सरकार हो। त्यस कारण स्थानीय सरकारलाई संविधानले दिएका सबै हक अधिकारहरूलाई चाहिँ यो वा त्यो बहानामा चाहिँ कुण्ठित गर्ने काम चाहिँ कुनै पनि प्रदेश र सङ्घबाट गर्नुहुन्न। तर चाहिँ जुन सहकार्य, सहअस्तित्व र सहकारिताको जुन सिद्धान्त छ त्यो कामलाई चाहिँ निरन्तर रूपमा चाहिँ तिनटै सरकारले चाहिँ पहल गर्नुपर्छ र त्यसमा चाहिँ एकले अर्काको अस्तित्वलाई स्वीकार गरेर त्यसलाई चाहिँ समस्या आयो भने समाधान गर्ने पनि छ। जस्तो प्रदेशमा भने मुख्यमन्त्रीज्यूकोमा छ, सङ्घमा सम्माननीय प्रधानमन्त्रीज्यूकोमा छ, होइन, समिति परिषद छ, त्यसबाट चाहिँ समाधान गर्न लाने। तर चाहिँ के भन्दाखेरि स्थानीय सरकारलाई चाहिँ नजरअन्दाज गर्ने जुन चाहिँ केही केही बेलामा केही केही कुरामा भएको छ, मातहतको हो, परिपत्रबाट चाहिँ निर्देशन दिने यस्ता काम चाहिँ गलत कामहरू चाहिँ भएको थिए। त्यसलाई हामीले समयमै सचेत पनि गऱ्यौँ र अहिले किसिमको चाहिँ भएको छैन।
यो प्रदेश र केन्द्र सरकारले चाहिँ यो स्थानीय तहको हक अधिकारलाई किन कुण्ठित गर्ने काम, यहाँको विचारमा के लाग्छ, किन त्यस्तो गरिरहेछ?
होइन, त्यो गर्नु नहुने थियो। अब किन विचार आयो त्यो त उहाँहरूले नै जान्ने कुरा अब। तर संविधानले एकल अधिकार पनि दिएको छ, साझा अधिकार पनि दिएको छ। प्रदेश सरकारको साझा अधिकार, एकल अधिकार पनि छ, स्थानीय सरकारको पनि छ, केन्द्र सरकारको पनि छ। भन्दा संविधानले जुन जुन चिजहरू चाहिँ गरिदिएको छ, दिएको छ, त्यो त्यो कामहरू चाहिँ तत्तत् सरकारले गर्ने हो। यसमा हाम्रो संविधानले एकदम क्लियरली किटान गरिदिएको कुरामा कसैले चाहिँ हस्तक्षेप गर्ने र आफू चाहिँ म चाहिँ सुपर हो, मैले मात्रै जानेको छु, मैले मात्रै सुनेको छु, अरूले छैन भन्ने कुरा चाहिँ यो किसिमको सोच चाहिँ कसैले पनि पाल्नुहुन्न। र यो नपाल्दाखेरि नै चाहिँ के भन्दा हाम्रो चाहिँ सङ्घीयता चाहिँ को सफल कार्यान्वयन हुन्छ।
हजुर, जस्तो बजेटको कुरा गर्दाखेरि पनि स्थानीय तहमा चाहिँ चाहिए जति बजेट विनियोजन नहुने भन्ने कुराहरू पनि आयो होइन, के छ यहाँको स्थानीय तहमा चाहिँ कस्तो कसरी गर्नुभयो?
होइन, बजेट चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ स्थानीय सरकारलाई आउने बजेट भनेको मैले अघि भने दुईवटा आधार हो, एउटा जनसङ्ख्या, एउटा भूगोल। यो भएको कारणले गर्दा उपत्यकाको भित्रमा जस्तो मेरो पालिकामा चाहिँ के भन्दा फ्लोटिङ पपुलेसनहरू धेरै हुनुहुन्छ, जस्तो चाहिँ यहाँ बस्नुहुन्छ तर के भन्दाखेरि बसाइसराई आएको छैन र जनगणनामा उहाँहरूको नाउँ नभएसम्म उहाँहरूको देखिँदैन। तर स्थानीय सरकारले चाहिँ के भन्दाखेरि सेवा त उहाँहरूलाई दिनुपर्छ, त्यो दिँदाखेरि बजेट अभाव हुने हो। र केन्द्र सरकारले र प्रदेश सरकारले चाहिँ स्थानीय सरकारलाई बजेट विनियोजन गर्दाखेरि के गर्नुपर्छ भने उहाँहरूले चाहिँ त्यो चाहिँ फ्लोटिङ पपुलेसन छ त्यसलाई पनि के भन्दाखेरि डाटामा राखेर ध्यान दिएर दिनुपर्छ र एउटा कुरा। र अर्को कुरा चाहिँ के भन्दाखेरि बजेट विनियोजन गर्दाखेरि चाहिँ हाम्रो देशको कन्टेक्स्टमा हिजोदेखि आजसम्म हेर्दाखेरि चाहिँ निड बेसमा भन्दा पनि चाहिँ के भन्दाखेरि अलिकति पहुँचको आधारमा चाहिँ बजेट चाहिँ बढी विनियोजित हुन्छ। त्यो सिस्टमबाट आउने त छँदैछ, त्योभन्दा बाहेक चाहिँ अन्य अनुदानहरू हुन्छ नि, त्यसमा चाहिँ अलिकति पहुँचको आधार हुने भएर यो चिज चाहिँ अन्त्य गर्नुपर्छ। र निड बेसको आधारमा सबै स्थानीय तहमा चाहिँ सबै केन्द्रीय नेताहरूसँग र मन्त्री प्रधानमन्त्रीसँग पहुँच भएको प्रतिनिधि हुन्छ भन्ने कुरा हुँदैन।
पहुँच हुन्न।
त्यस कारण त्यहाँ चाहिँ विकासको आवश्यकता कति छ त्यो आवश्यकताको आधारमा दिनुपर्छ। जहाँ चाहिँ बजेट कार्यान्वयन हुन सक्दैन त्यो ठाउँमा दिएर के गर्ने, त्यो बजेट फ्रिज हुन्छ। त्यसकारण निड बेसलाई चाहिँ बजेटलाई चाहिँ विकासको आवश्यकता अनुसार चाहिँ सम्पूर्ण पालिकाहरूमा चाहिँ बजेट चाहिँ विनियोजित हुनुपर्छ भन्छ।
जस्तो पछिल्लो समय यो सङ्घीयता चाहिँ अलि बोझिलो भयो भन्ने कुराहरू उठिरहेछन् होइन, यो वास्तवमै सङ्घीयता बोझ भएकै हो त?
होइन, एकदम यो गलत हो। संहिता बोझिलो होइन, संहिताले गर्दाखेरि अझै बढी
यो त काम केही भएन, जस्तो प्रदेश सरकारको त कामै देखिएन भन्ने कुराहरू आयो नि होइन?
होइन। प्रदेश सरकारले नि आफ्नो ठाउँमा काम गरेको छ र सङ्घीयताको कार्यान्वयन हुँदा प्रदेश सरकारको पनि एउटा सरकार भएकोले यसको पनि एउटा भूमिका छ। कामै नभएको होइन, काम भएको छ। तर के भन्दा स्थानीय सरकार, प्रदेश, सङ्घ यो तिनवटाको जुन सरकार यो बोझिलो होइन। जस्तो हिजो पनि तपाईँहरूले हेर्नुहुन्छ भने 75 जिल्ला थियो, त्यसपछि 14 अञ्चल थियो। ती सबै अञ्चल र सबै जिल्लाहरूमा चाहिँ के भन्दाखेरि केन्द्रीय सरकारका सबै कार्यालयहरू थिए, कार्यालय त्यहाँ कर्मचारीहरू पनि हुनुहुन्थ्यो। त्यो अनुसार त बजेट त पर्याप्त रूपमा जान्थ्यो। त एउटै कामलाई चाहिँ त्यहाँ चाहिँ डुप्लिकेसन पनि थुप्रै हुन्थ्यो, जसले गर्दाखेरि काम कम तर खर्च त धेरै हुन्थ्यो। त्यो बेलामा चाहिँ हामीले कुरा उठाएनौँ। तर अहिले चाहिँ तिन तहको सरकार छ। तर के भन्दा त्यही अनुसार चाहिँ जस्तो धेरै पालिकाहरू, धेरै जिल्लाहरू गाभिएर एउटा बनेको छ भन्दाखेरि कर्मचारीको कुराहरूदेखि जुन चाहिँ प्रशासनिक खर्चहरू त कम भएर चाहिँ विकास खर्च त बढेको छ। विकास खर्च, पुँजीगत खर्च बढ्नु भनेको त विकास हुनु हो, चालु खर्च चाहिँ त हिजोको तुलनामा घटेको छ। त्यस कारण यो बोझिलो होइन, तर यसलाई चाहिँ केही सङ्घीयतालाई चाहिँ अलिक गलत रूपमा परिभाषित गर्नेहरू अथवा भनौँ सङ्घीयतामा चाहिँ हिजोकोमा बढी फाइदा लिइरहेको अहिले चाहिँ कम अवसर प्राप्त गर्नुभएकाहरूले चाहिँ सायद यसो भनेको होला। संहिता बोझिलो होइन र यो चाहिँ कम छ र यसले चाहिँ देशको चाहिँ विकासमा चाहिँ संहिता एउटा अपरिहार्य रूपमा अगाडि बढेको छ।
जस्तो अहिले अब जस्तो यहाँले त स्पष्टीकरण दिइहाल्नुभयो होइन, जस्तो अहिले पनि त नि खाने मुखहरू धेरै भए होइन, तर काम भने चाहिँ त्यति देखिएन कि।
होइन, त्यो एकदमै गलत हो। खानेमुख धेरै भयो भन्नाले निर्वाचित जनप्रतिनिधिहरूलाई भन्न खोज्नुभयो होला, त्यो एकदम हिजो पनि थिए।
हो।
हिजो गाविस गाउँपालिका हुँदा जस्तो हिजोको गाउँ विकास समिति त्यो बेलामा पनि थिए, अध्यक्ष थियो, उपाध्यक्ष थिए, वडा अध्यक्ष थिए, अरू नससहरू भन्ने थिए, सबै त थिए। जिल्लामा पनि थिए, अञ्चलमा पनि थिए, सबै ठाउँमा थिए। चाहे तपाईँले चाहिँ यो पञ्चायतकालदेखि लिएर हेर्नुहोस्, चाहे त्योभन्दा पछाडिको पार्टलाई हेर्नुहोस्, चाहे चाहिँ अहिले संहिता गएपछि सबै छ। त अहिले के भन्दा संहिता विरोधीहरूले र जुन चाहिँ केही रूपमा चाहिँ गलत अफवाहहरू फैलाएको छ। यदि अहिले स्थानीय सरकार नभएको भए, मैले कोभिडलाई फेरि रिपिट गरेँ, नभएको भए आज देशको अवस्था र जनजीवनको अवस्था के हुन्थ्यो होला? आज तपाईँहरूलाई एउटा भनौँ खानेमुख धेरै भयो भन्ने जुन भन्ने अहिले आइरहेको छ, तर के भन्दा जस्तो जनप्रतिनिधि नहुँदाको 20 वर्षको अवधिलाई हेर्नुहोस्, त्यहाँ त त्यो बेला त सरकारी संयन्त्र त सबै थियो, खर्च पनि त्यतिकै रूपमा भइरहेको थियो।
त्यो छ, आइरहेछ।
भन्दा त्यो बेलामा विकास कति भयो तपाईँ हामीले आफ्नो ठाउँमा देख्न सक्छौँ। अहिले 5 वर्षमा जब स्थानीय सरकार आइसकेपछि त्यो 5 वर्षमा अहिले आफ्नो ठाउँहरूमा हेर्नुहोस् कति भिन्नता आएको छ भन्दाखेरि हिजोको खर्च केमा गयो, आजको खर्च केमा गयो। त्यस कारण त्यो चिजलाई चाहिँ हामीले तुलना गर्न सक्नुपर्छ, हामीले छुट्याउनुपर्छ। होला पक्कै पनि केही गलत व्यक्तिहरू, गलत आचरण भएकाहरू नभएका हुँदैनन् म भन्दिनँ, 100% यो चाहिँ के भन्दाखेरि राम्रो छ होइन, केही मानिसहरू त्यसमा यसभित्र पनि खराब थियो होला, तर हिजो त त्योभन्दा बढी थियो नि त। तर हिजोको यो चिजले चाहिँ कमी भएर आज विकासको एउटा चाहिँ फड्को मारेको अवस्था छ भने त्यो चिजलाई नजरअन्दाज गरेर हामीले मात्रै नकारात्मक चिजलाई मात्रै अगाडि बढाउने जुन प्रवृत्ति हाम्रो बढेको छ त्यसलाई चाहिँ घटाउनुपर्छ र नकारात्मक चिज छ भने त्यसलाई आलोचना गर्नुपर्छ, जुन ठाउँमा हो त्यही ठाउँमा चाहिँ हिट गर्नुपर्छ र त्यसलाई चाहिँ हटाउनुपर्छ र तर सकारात्मक चिजहरूलाई चाहिँ प्रचारमा पनि ल्याउनुपर्छ। र त्यो चिजमा चाहिँ हामी अलिकति कमी भएको छौँ। हामी नराम्रो चिजलाई चाहिँ असाध्यै बढी प्रचार गर्छौँ र राम्रो चिजलाई चाहिँ हामी देखे नदेखे गर्छौँ। जुन यो एउटा हाम्रो प्रवृत्ति छ, यो जुन सोच छ, यो मानसिकता छ, यसलाई चाहिँ हामीले हटाउनुपर्छ।
जस्तो कोभिडको कुरा गर्दाखेरि यस्तो खोपको कुरा आउँछ, तपाईँको नगरपालिकामा चाहिँ खोपको पहुँचमा सबै पुगिसक्नुभयो के छ?
हाम्रो पालिकामा देशको सबैभन्दा बढी खोप लगाउने पालिका हाम्रो हो। अहिले पनि हामीले सेकेन्ड डोज लाउने त झन् 177% भन्दा बढी पुगेको छ र बुस्टर डोज हामीले त्यत्तिकै रूपमा लगाएका छौँ। मलाई लाग्छ हाम्रो विद्यालयमा पढ्ने सबै भाइ बहिनीहरू चाहिँ सुरक्षित हुनुहुन्छ, उहाँहरूलाई पुरै खोप दिइसकेका छौँ। त्यो निजी विद्यालयमा पढ्ने, सामुदायिक विद्यालयमा पढ्ने, गुठीमा पढ्ने, इभन +2सम्म हामीले सबैले दिइसकेका छौँ र त्यसपछि अरू त सबैले पाउनु भएको छ। त्यस कारण खोपबाट हामीले हाम्रो पालिकाले हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नजिकै पहुँच पाओस् भन्नको लागि हाम्रा स्वास्थ्यकर्मीहरूलाई हामीले परिचालन गरेर दसैँ वडामा हामीले चाहिँ के भन्छ स्वास्थ्य त्यो बुथहरू, खोपको सेन्टरहरू राख्यौँ। त्यसपछिबाट आएर अझै ठुला वडाहरू, जनघनत्व बढी भएको वडामा त हामीले दुईवटा बुथ समेत पनि राख्यौँ र तिनवटा पनि राख्यौँ कुनै वडामा त। त्यसपछि जो अशक्त हुनुहुन्छ, जो चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरू आउन सक्नुहुन्न, अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई त हामीले त्यो बुथमा आउनु नपर्ने गरी उहाँहरूको घरमै गएर त्यो खोप लगाउने व्यवस्थालाई पनि स्थापित गऱ्यौँ। यसरी हाम्रो पालिकामा खोपमा देखि लिएर चाहिँ जुन त्यो कोभिडको कुरामा सबैभन्दा बढी प्रभावकारी ढङ्गबाट हामीले काम गऱ्यौँ।
हजुर, जस्तो यो ट्रान्सपरेन्सीले पनि एउटा तथ्याङ्क निकालेको छ सबैभन्दा भ्रष्टाचार चाहिँ स्थानीय तहमा भनेर। यो कि स्थानीय तहमा यति धेरै भ्रष्टाचार किन, यसलाई कसरी हेर्नुभएको छ? अब जस्तो आइहाल्यो ल लुटिहाल्यो यो 5 वर्षमा भनेर त्यो सोच बनाएर आएर हो कि अथवा यो के कारणले भ्रष्टाचार यति धेरै भयो त?
अनि यस्तो यो एकदमै गलत हो। जुन चाहिँ के भन्दा कुनै स्थानीय तहमा भ्रष्टाचार बढी भएको होला, जुन तहमा भएको छ त्यही तहमा चाहिँ के भन्दा कारवाही गर्ने हो, त्यसले समग्रतामा लिनु हुँदैन। स्थानीय तहमा चाहिँ के भन्दा भ्रष्टाचारै नभएको पालिकाहरू पनि छन्, कुनै पालिकामा भएको होला, मलाई त्यो कुरा थाहा छैन। तर निर्वाचित जनप्रतिनिधिहरू विधिको शासन बसाउन आएको हो र पारदर्शिता कायम गर्न आएको हो, सुशासन कायम गर्न आएको हो। त्यस कारणले यो काम गर्दैनन् भन्ने कुरामा विश्वस्त छु। र म मेरो पालिकाको सन्दर्भमा कुरा गर्दाखेरि विधिको शासन, सुशासन र पारदर्शितालाई हामीले असाध्यै ख्याल गरेका छौँ, राखेका छौँ। र हाम्रो हरेक कारोबारहरूलाई पारदर्शी गर्न हामीले चाहिँ हाम्रो वेबसाइटहरूमा हामीले राख्छौँ, हाम्रो फेसबुक पेजमा राख्छौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ महालक्ष्मीको फेसबुक पेज, जसले गर्दा संसारभरिका मानिसले हेर्न सकुन् भन्नको लागि हामीले राखेका छौँ। हाम्रो सूचना पेटीहरूको व्यवस्थापन हामीले गरेका छौँ। र अहिले पनि तपाईँहरूले मेरो पालिकाको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ के भन्दाखेरि बेरोजूको दर सबैभन्दा बढी कम छ, सबभन्दा कम छ हामीले राखेका छौँ। र अहिले एकमुष्ट रूपमा जस्तो पेस्की बेरोजू र त्यसपछि नियमित हुनुपर्ने बेरोजू र समेत असल उपर गर्नुपर्नेलाई समेत एउटै रकममा राख्दा अलिकति ठुलो देखिन्छ त्यो। तर बेरुजु त खास बेरुजु त असल उपर गर्ने हो। कुनै पनि अब कामहरू अगाडि बढाउँदाखेरि पेस्की गएको हुन्छ, कुनै बाटो ठेक्कामा गयो भने मोबिलाइजेसन लिएको हुन्छ, त्यो त काम सम्पन्न नभएसम्म त उसले त्यसको फर्स्यौट भएको हुँदैन, त्यो पेसको बेरुजोमा बस्छ। कुनै कुरा डकुमेन्टको अभाव भएको होला, त्यो डकुमेन्ट अभावलाई डकुमेन्ट ल्याउन साथ त त्यो नियमित गर्नुपर्ने बेरुजु हट्छ। र यस्तो बेरुजुहरूलाई पनि के भन्दाखेरि असल उपर मात्रैलाई राख्ने गर्ने हो भने स्थानीय तहमा त्यो रूपमा कम छ। र तपाईँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने स्थानीय तह सबै ठाउँमा छैन म भन्दिनँ होइन, तर तपाईँको गत वर्षको बजेटलाई तपाईँले मूल्याङ्कन गर्नुहुन्छ भने अहिले यस वर्षको त खर्च नआइसकेकोले गत वर्षलाई हेर्नुहुन्छ भने जम्मा 11% बजेट चाहिँ सङ्घ र स्थानीय तहमा आएको छ, 89% त सङ्घमै बसेको छ। भन्दा 89%मा को बजेटमा हुने चाहिँ बेरुजु र 11%मा हुने बेरुजुको बिचमा चाहिँ कति फरक हुन्छ होला? त्यस कारणले गर्दाखेरि स्थानीय तह धेरै सङ्ख्यामा भएकोले गर्दाखेरि धेरै आयो सङ्ख्यात्मक रूपमा, तर सङ्घ त के भन्दाखेरि एउटै छ, त्यहाँको एउटा भोल्युम त धेरै हुँदा पनि मानिसले बोल्दैनन् र त्यो मात्रै देख्ने स्थानीय तह मात्रै भनिरहेको छ, स्थानीय तहमाथि बढी प्रहार भएको छ, तर स्थानीय तहमा त्यो किसिमको बेरुजु छैन।
यो लामो समयपछि रिक्त रहेर नयाँ जनप्रतिनिधिहरू आएको भएर पनि अलिकति यो आँखा चाहिँ नजर चाहिँ त्यतातिर परेको हो कि आम नागरिकको?
कामहरू पनि थुप्रै भएको छ होइन। आम नागरिकको आँखा पर्नुपर्छ, एकदमैसँग हेर्नुपर्छ, जनप्रतिनिधिहरूमा काहीँ विचलन आउला कि यो कुरामा एकदम सचेत सजग भएर हेर्नुपर्छ, आलोचना गर्नुपर्छ, जहाँ भएको त्यही ठाउँमा हान्नुपर्छ।
पर्यो।
र तर के भन्दा एउटा ए भन्ने स्थानीय तहमा चाहिँ बेरुजु एकदम धेरै होला, तर के भन्दा बी भन्नेमा छैन भने ए भन्नेमा मात्र भन्नु पऱ्यो कि बीमा बेरुजु भयो भन्नु भएन। समग्रतामा एउटै डालोमा एउटै बास्केटमा हालेर हेर्ने काम चाहिँ गलत हो। र जुन ठाउँमा भएको छ त्यहाँ चाहिँ त्यहाँ सुधार्नु पऱ्यो, त्यहीँ हिट गर्नु पऱ्यो। स्थानीय तह भनेर समग्रतामा लिनु भएन। सबैमा छ नि चाहिँ के भन्दाखेरि देशको चौथो अङ्गमा पनि काहीँ विचलन होला, तर देशको चौथो अङ्गै खराब भन्नु भएन। अनि ब्युरोक्राट्सहरूमा पनि केही होला, ब्युरोक्राट सबै खराब त हुनु भएन। अनि राजनीति गर्ने मान्छे सबै खराब त हुँदैन नि। राजनीति गर्ने मान्छे आफ्नो निष्ठालाई चाहिँ कायम गर्ने मान्छेहरू पनि हुन्छन् होइन। त्यस कारणले गर्दा केही एकाध खराब पनि हुनसक्छ, तर त्यो सबैलाई एउटै डालोमा हालेर हेर्ने काम चाहिँ गलत हो।
अब यो पछिल्लो समयको यो राजनीतिक घटनाक्रमलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
पछिल्लो समय भन्नाले
अहिले जुन चलिरहेको छ राजनीतिक घटनाक्रम, अनि यहाँले चाहिँ कसरी हेर्नु भएको छ अहिलेको?
होइन, अहिलेको राजनीतिक जुन चलिरहेको छ, जुन अब परमादेशी सरकार जुन छ देशमा, र अहिले उसले चाहिँ के भन्दाखेरि जनताको सेवा गर्ने, देशको विकास गर्ने भन्दा पनि आफ्नो गठबन्धन बचाउनलाई नै ऊ केन्द्रित भएर लागेको छ। र हामी नेकपा एमाले एउटा म कार्यकर्ता र हाम्रो पार्टी अहिलेको बेलामा चाहिँ हामी चाहिँ एक्लै चाहिँ के भन्दाखेरि जतिसुकै गठबन्धन भएर आए पनि हामी लड्ने माने चुनाव लड्ने एक आफ्नो शक्तिमा जनताको आधारमा हामी लड्ने हाम्रो चाहिँ हाम्रो पार्टीले त्यही निर्देश गरेको छ। त्यही अनुसार हामी आफ्नो स्थानीय तहमा त्यही अनुसार काम गरिरहेका छौँ। र अहिले जुन चाहिँ चिजहरू चाहिँ अहिलेको परमादेशी सरकारले तपाईँहरूलाई भनौँ, एउटै मात्र उदाहरण गरौँ, महाकालीमा चाहिँ जुन अहिले चाहिँ जुन इन्डियन गभर्मेन्टले चाहिँ जुन चाहिँ हाम्रो महाकाली नदीको धार परिवर्तन गर्नको लागि स्काभेटर चलाएर चाहिँ जुन चिज गरिरहेको छ त्यहाँ चुइँकसम्म पनि बोल्न सकिरहेको छैन, जसले गर्दा भोलि हाम्रो महाकाली नदीको धार परिवर्तनको कारणले हाम्रो त्यहाँका सम्पूर्ण चाहिँ भूभागदेखि हाम्रो जनताहरू चाहिँ सङ्कटमा पर्दैछ, जनता चाहिँ त्यसको विरोधमा उठिरहेको छ।
एस्काभेटर चलाइरहेको छ।
अहिलेको सरकार चुइँक्क बोल्न सक्दैन। यसले के दर्शाउँछ त भन्दा ऊ देशप्रति कति सचेत छ, कति चाहिँ राष्ट्रियताप्रति सजग छ र जनताको जीवधन सुरक्षाको लागि कति लागि परेको छ भन्ने यो नै एउटा चाहिँ उदाहरण छ। चाहे त्यो ट्विन चुटेर हाम्रो एकजना युवा शक्ति हामीले गुमाउनु पर्यो इन्डियाको, न त्यसमा बोल्यो न यसमा बोलिरहेको छ। त्यस्तै गरी अन्य कुराहरू पनि थुप्रै यस्ता उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ जनसमुदाय के कुरामा सचेत हुनुपर्छ भने त्यस्तो जनप्रतिनिधि, त्यस्तो पार्टीलाई चाहिँ उहाँहरूले भोट हालेर जिताउनुपर्छ जसले राष्ट्रियताको जगेर्ना गर्न सक्छ, जसले जनजीविकाको ग्यारेन्टी गर्न सक्छ, जसले विकास निर्माणप्रति स्पष्ट भिजन ल्याएको छ र जसले चाहिँ के भन्दाखेरि देश विकासमा समर्पित भएर लाग्छ, त्यस्तो पार्टी छान्नुपर्छ। जुन परमादेशी गठबन्धन भन्दैमा अब गठबन्धनले जित्छ भन्दैन त्यो चिजमा लाग्नुहुन्न। यो एउटा मात्रै उदाहरण, यस्ता थुप्रै उदाहरणहरू छन्, तर मैले अरू उदाहरण दिएन। अहिलेको ज्वलन्त जल्दो बल्दो उदाहरण यही हो। यसैले नै मलाई लाग्छ अहिलेको गठबन्धन सरकार कति राष्ट्रियताप्रति सचेत छ भन्ने कुरा र कति चाहिँ के भन्दाखेरि यो चाहिँ जनताको जीवधनको सुरक्षाप्रति छ भन्ने कुरा देखाउँछ।
जस्तो अब यो 5 वर्षको कार्यकालमा यहाँले चाहिँ मैले यो गर्न सकिनँ, यो गर्न पाएको भए हुन्थ्यो, त्यस्तो छुटेका कुराहरू के के छन्?
अनि 5 वर्षको बिचमा चाहिँ हामीले मलाई चाहिँ के भन्दाखेरि मिस गरेको चाहिँ मैले नगरपालिकाको आफ्नो प्रशासकीय भवन बनाउन सकिएन। यो हाम्रो सबै वडा कार्यालयहरूमा हामीले भवन निर्माण गरिसकेका छौँ र दुईवटा वडा कार्यालयहरू त हाम्रो उद्घाटन भएर कार्यालय सुरु भइसकेको छ। अर्को एउटा वडा कार्यालय भोलि कि पर्सिमा उद्घाटनको तयारीको अवस्थामा छ। अरू वडा कार्यालयहरू अन्तिम अन्तिम अवस्थामा पुगेको छन् 1 देखि दसैँसम्मको। तर नगरपालिकाको आफ्नो प्रशासकीय भवन बनाउन नसक्नुको चाहिँ दुईवटा कारण हो। एउटा चाहिँ नेपाल सरकारले जुन मापदण्ड बनाएको छ 8 रोपनीको जग्गा चाहिने, त्यो 8 रोपनीको जग्गा चाहिँ हाम्रो पालिकामा एकै ठाउँमा नपाउनु र हामीले 8 रोपनी जग्गा खरिद गर्न नसक्नु। र हिजो नगरपालिका बन्दा अर्को भनेको चाहिँ हिजो नगरपालिका बन्दाखेरि चाहिँ राजनीतिक दलका नेताहरू बसेर, मेरो पार्टीको नेता पनि हुनुहुन्थ्यो, सबै पार्टीको नेताहरू बसेर खोलावारी हाम्रो महालक्ष्मी जुन नाम छ, महालक्ष्मीको मन्दिर चाहिँ हाम्रो लुबुमा अवस्थित छ, यो प्रख्यात हाम्रो मन्दिर, यसको नाउँमा नामकरण गर्ने र त्यसपछि गोदावरी खोला वारी भनेको इमाडोल, टिकाथरी र सिद्धिपुरमा चाहिँ वडा हाम्रो नगरपालिकाको भवन बनाउने भन्ने जुन चाहिँ एउटा निर्णय भएको थियो, त्यो निर्णयलाई हामीले आत्मसात गऱ्यौँ। त्यो आत्मसात गर्दा गोदावरी खोला वारीपट्टि चाहिँ 8 रोपनीको जमिन कहीँ पनि छैन र नगरपालिका आफ्नो विकास बजेटले त्यो जग्गा किन्न सक्दैन। नसक्ने भइसकेपछि हामीले बनाउन सकेनौँ। तैपनि एउटा चाहिँ हाम्रो वडा नम्बर 5 मा भएको चाहिँ एउटा च्यान डाँडा थियो 7 रोपनीको, त्यो च्यान डाँडामा चाहिँ हामीले बनाउने र नपुग जमिन चाहिँ खरिद गर्ने भन्ने चाहिँ हाम्रो बोर्ड बैठकले हामीले त्यहाँ खरिद गर्नको लागि र निर्णय गऱ्यौँ। र त्यो निर्णय गर्दा नेपाल सरकारले त्यो लिजमा दिन च्यान भन्ने शब्द भएपछि चाहिँ त्यो नहुने रहेछ, त्यसपछि हामीले बनाउन सकेनौँ। र त्यो नसकिसकेपछि नगरपालिका हाम्रो इमाडोलको वडा नम्बर 1 को वडा कार्यालयमा बस्ने गरी त्यहाँ 3 रोपनीको जमिन थियो, त्यो जमिनमा चाहिँ बनाउने भनेर बहुउद्देश्य भवन त्यहाँ चाहिँ बहुउद्देश्य भवन बनाउने भन्यो। किन नगरपालिका एउटा पालिकामा दुईवटा प्रशासकीय भवन हुँदैन। र अहिले मैले नगरपालिका भनेर त्यहीँ बनाएँ भने भोलि मै पनि आउन सकौँला अथवा भोलि अरू कोही जनप्रतिनिधिहरू कुनै पार्टीबाट जितेर नगर प्रमुख बन्नुहुन्छ, भोलि त के भन्दाखेरि सधैँको लागि बाधा त बनाइदिनु भएन। त्यसपछि हामीले त्यो बहुउद्देश्य भवनको नामाकरण गर्ने, तर त्यो बहुउद्देश्य भवनमा चाहिँ नगरपालिका त्यहीँ बस्ने, भाडामा नबसिकन त्यहीँ बस्ने भनेर हामीले चाहिँ सबै कामहरू गरेर हाम्रो वडा कार्यालय समेत भत्काउने काम गऱ्यौँ। र भत्काइसकेपछि चाहिँ त्यहाँ चाहिँ हामीले टेन्डर पनि गऱ्यौँ र त्यो बहुउद्देश्य भवन बनाउने भनेर त्यो बहुउद्देश्य भवन बनाउन चाहिँ केही आफूलाई राजनीति गर्ने भन्ने केही हाम्रो स्थानीय साथीहरूको विरोधका कारणले हामीले त्यसलाई चाहिँ शिलान्यास गर्न सकेको अवस्था छैन। यो दुईटा कारणले गर्दाखेरि एउटा भूमिको अभाव र अर्को भनेको चाहिँ जुन चाहिँ हिजो नगरपालिका बन्नु अगाडि जुन चाहिँ राजनैतिक संयन्त्रका नेताहरूले जुन सहमति गर्नुभएको थियो त्यो दुईटालाई आधार मानेर हामीले चाहिँ त्यसलाई सम्मान गर्दै हामीले चाहिँ त्यो नगरपालिकाको आफ्नो प्रशासकीय भवन बनाउन सकेनौँ। यो चाहिँ नगरपालिका आफ्नो कारणले चाहिँ बनाउन नसकेको होइन, यो दुईटा कारणले हामीले बनाउन सकेनौँ। र नगरपालिका त्यो बहुउद्देश्य भवनको नाम बनाएर बनाउने र त्यहाँ नगरपालिका राख्ने भनेर चाहिँ जुन हामीले काम गर्दाखेरि र केही राजनीति गर्ने आफूलाई राजनीतिक कर्मी भन्नेहरूको विरोधको कारणले हामीले त्यो कामलाई टेन्डर भइसकेको छ, तर के भन्दाखेरि अब शिलान्यास चाहिँ गर्न सकेको अवस्था छैन।
हजुर, अब अन्त्यमा एउटा प्रश्न सोधेँ, फेरि अब चुनाव आउँदैछ होइन, यहाँ कतिको फेरि पनि अब उठ्ने चान्सेस कतिको छ?
होइन, अब मेरो उठ्ने इच्छा मैले जाहेर गरेको छु। मेरो पार्टीले मलाई टिकट दियो भने के भन्दाखेरि म उठ्छु र मलाई विश्वास पनि छ जनताहरूले फेरि अनुमोदित गर्नुहुनेछ। होइन, अब हामी त पार्टीको एउटा कार्यकर्ता, पार्टीले जे भन्यो त्यही मान्नुपर्छ। त्यस कारण पार्टीले जसलाई उठाउनुहुन्छ उहाँलाई जिताउन पनि हामी हिँड्छौँ। र के भन्दा मेरो चाहिँ इच्छा छ, पार्टीले सम्भवतः सम्भावना छ टिकट दिने।
हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो पालिकाको बारेमा संक्षिप्तमा केही विकास निर्माणका कुरादेखि समग्र कुरा राख्न दिने अवसर दिनुभएकोमा यहाँप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कार्यक्रम विशेष संवादमा विशेष गरेर स्थानीय तह निर्वाचनको समय अब धेरै लामो छैन, वैशाख 30 गते तोकिसकेको छ। यो 5 वर्षीय कार्यकालमा चाहिँ जो प्रतिनिधि भएर आउनुभएको थियो उहाँहरूले आफ्नो नगरमा के कस्ता कामहरू गर्नुभयो र के कस्ता चुनौतीहरू रहे भन्ने विषयमा कुराकानी गरेका थियौँ र कुराकानीका क्रममा आज हामीसँग हुनुहुन्थ्यो महालक्ष्मी नगरपालिका ललितपुरका मेयर रामेश्वर श्रेष्ठज्यू। फेरि अर्को दिन यस्ता व्यक्तित्वसँग कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला बिजनेस प्लस HD television. नमस्कार।